किराँती कल्चर अनुसार यो भरुवा बन्दुक चाहिँ बिहे पात या कुनै मरौ हुँदाखेरि पड्काउने गरिन्छ र यो हाम्रो परम्परागत हैन पुर्खादेखि अब चलिआएको चलन पनि हो। त्यो संस्कार चाहिँ अहिले लोप हुँदै गएको छ हैन, किनभने मोडिफिकेसनको जमाना आयो र त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति नबिर्सौँ नभुलौँ भनेर चाहिँ अलिकति मलाई पनि समात्ने इच्छा लागेर चाहिँ हल्का समात्यो। सो आज पनि तपाईँहरूलाई गाउँ घुमाउने छौँ हैन, र अल्पल तपाईँहरूले देखाउने छौँ, हामी पनि रमाइलो गर्नेछौँ, होप तपाईँहरू पनि रमाइलो गर्नुहुन्छ।
खोइ आएन।
ए तलतिर पो गएको छ।
अँ, नगर गएको त कसैको आएन।
ए अनि खानाहरू चाहिँ कसले पकाउँछ?
आफै पकाउँदै खान्छ नि।
ए।
हाम्रो मोटो भाइ चाहिँ सक्नु भएन चिया खानु।
झ्यालक झुलुक यस्तै छ जिन्दगी, अर्ग्यानिक लाइफ। अब हामी यसलाई टेस्ट गर्छौँ है त। ऐसे लुको पात ए माया बोल न किन यस्तो लाज।
घुम किन
ऐसे लुको पात ए माया बोल न किन यस्तो लाज।
खाने दादा?
खाऊ न तिमी, म पनि खाइहाल्छु नि यहाँबाट टिपेर। न फ्याट्टर नछोड है, मेरो काँडाले भन्छ। ए तान त तल, अलिक तल तान हल्का। ल साथीहरू, कसले मिस गर्नुहुन्छ यो चिजहरू चाहिँ ऐसेले है। दामी मिठो,
मिठो।
केटाहरू पनि रैला भइरहेछ ऐसेले टिपेर। आमाम। ल ल यसलाई के भन्नुहुन्छ है साथीहरू, कमेन्ट एन्ड बिलो है। यस्तो चिजहरू चाहिँ पुरै पाइन्छ है, दामी फलेको छ रुखैभरि। मोटु के भन्छ यसलाई?
यहाँ पनि झरेको रहेछ नि त।
खोइ यसलाई के भन्छ अरे?
के पो भन्छ, मैले नै बिर्सिराखेको छु क्या।
मधेसतिर खनी भन्छ नि त होइन।
तर यो पाएको पछि चाहिँ नि यसको भित्र खानेकुरा हुन्छ कि मौरीको मह जस्तै लचक्क परेको हुन्छ।
कहाँ चाहिँ हान्देऊ नि त त्यसो हेर त बोट बढेछ हौ।
होइन, पाकेकै छैन नि त।
दामी छ। ल आलु बखडा है, यसपालि चाहिँ सानो सानो फल्दै रहेछ यतिखेर चाहिँ। यो पाकेको सिजनमा आएको भए चाहिँ मोटुले मजाले खान्थ्यो होला। यतिखेर पनि गाउँघरको कस्तो दामी भइरहेछ क्या। हिजो पानी परेको थियो, चङरङ उज्यालो दामी भइरहेछ है। हिजो त्यो टपमा हामी पुगेर आएको थियौँ है, टपमा पुगेर सट्ट आइयो है, रमाइलो भइरहेछ। फ्रेस इन्भाइरोमेन्ट यहाँनिर चाहिँ एकदम आनन्द फिल गरिरहेको छौँ हामीले है। र सबैभन्दा टप होइन, यो गाउँकै सबैभन्दा टुप्पोमा रहेको घरमा, हाम्रो दाइहरूको घरमा चाहिँ हामीले धेरै इन्जोय गरिरहेका छौँ है। आजको दिनमा पनि इन्जोय नै हुनेछ है।
लुङ्ग्रे।
अँ सही सायद त उसिने खानु नमिठो है, उ गरेर खानु मात्रै मिठो हुन्छ।
यो साग कसले खनेको अरे? खै देखाउ त, कति खन्यौ
यति खाने भने यति यति
हो? अनि हाम्रो मोटु काकाले खन्न सघाउनु भयो भएन
आशा गर्नुभएको मोटु काकाले खानु।
हो र?
हजुर।
सघाउनु भएन?
धोएर हुन्छ।
ए
दर्रा जाडोको बेला चिसो।
तल खन्नु, ए त्यो भाइ तल खन्नु अप्ठ्यारो हुन्छ नि त नि।
खन्नु अप्ठ्यारो त खन्नु अप्ठ्यारो कि बुढो, यसो भने क्या म चाहिँ हो यसरी काट्नु,
मैले बुझेँ, त्यहाँ छोडिदेऊ, मैले के टुक्राउँदा
म पनि दिँदाखेरि
यस्तो दिनु भनेको के?
फुल जस्तो मैले अघि देखिसकेको, म उखालेर पनि आएको थाहा छैन। प्रेम दाजु तपाईँ पनि।
यो त खतरा दामी हुन्छ, मिठो हुन्छ त्यो त फेरि।
बफाको त फेरि
धुवाको चाहिँ सोलिड हुन्छ क्या। अस्तिको हाम्रो अझै पनि छ होइन, हामीले चाहिँ बनाउँदै
मान्छेले बफाको मासु त गफ गरेको यहाँ आलु भन्दा डबल पो खान्छ त।
दामी हुन्छ नि।
मेरो घुमको नाम्लो पो लाउनु पऱ्यो। कहाँनिर त्यहाँ देखेको ढोडी।
यस्तो चाहिँ गर्नुपर्छ कि साला।
यो वरतिर एउटा डोरी थियो हौ कहाँनिर।
किन
मेरो घुमको नाम्लो लाउनु, मेरो घुमको नाम्लो लाउनु के यहाँ छैन। घाँसे डोरी जस्तै लस्करले होइन,
तल
यस्तोको लाउनु।
हजुर।
राखेर टाउको चाहिँ अहिले ठाडै लाउनुपर्छ कि।
उसिनेर ट्याप्प राख्नु।
भाइ पर गएर चिम्टा मागी ल्याउ त।
अहिले चाहिँ हामी खाना खान जाँदैछौँ होइन, पल्लो घरमा बोलाउनु भएको हामी खाना खानु। उहाँ चाहिँ हाम्रो पल्टनको पनि हुनुहुन्थ्यो अनि हाम्रो साइनो पनि छ है, त्यही भएर सबैजना जाँदैछौँ पल्लो घरमा खाना खानको लागि है।
गाडी चाहिँ हाम्रो योजना छ।
यहीँ नै राख्नु
अब यहाँ त एकछिन बस्ने
म त पेन्सन निक्लेर 2 वर्ष बिस्तारामा
यता यतातिर नै बस्नुहोस् है।
मोटो चिया फुटाउँछ होला मोटोले त। खाटमा थियो भने मोटो।
अघि जाँड खानु आइहाल्यो फेरि है।
बस्नु अप्ठ्यारो हुन्छ होला खाटतिर पनि।
भात छ भने फेरि तिर्नु हो, हेर्नु त बाङ्गिसकेको छ।
खाटमा बस नि त तिम्रो।
होइन
छैन मागेको।
अलिक पछाडि बस्नु, अगाडि
यो चाहिँ सबसे पुरानो घर है।
जाडो हुन्छ क्या चिसोमा।
कति वर्ष पुरानो घर हो
अघि नै ओछाइन छु नि, यो ओछाउनु पर्छ हौ भाइ यहाँ।
यो? लगभग
पर्दैन दिदी, पर्दैन पर्दैन पर्दैन।
हजुर?
30-35 सालको घरहरू हो कि
30-35 सालमा बनेको घर।
70 अब 40-50 वर्ष भयो होला।
त्यही पनि स्टिल छ नि,
कस्तो यो बुट्टाहरू क्या कस्तो दामी है
जमानामा गरेको
यो। अब यस्तो घरहरू बन्नु छोड्यो,
यस्तो छ नि त नि।
अब बन्दैन,
अब त एकैचोटि उ गरेर
अब सबै रेडिमेडवाला।
अब के गर्नु। पहिला सबसे हाम्रो यहाँ घर बनाउँदाखेरि उ गर्थ्यो क्या त, सबसे नजानेले वाल लगाएको भत्किन्छ भन्दा कि फेरि दुई चारवटा भूकम्प गइसक्यो, खोइ भत्किँदैन तपाईँले।
अनि हाम्रो बोक्रा पल्टनको को को हुनुहुन्छ है, चिन्नुहुन्छ होला उहाँलाई? बोक्रा पल्टनको साथीहरूलाई के भन्नु चाहनुहुन्छ?
ए बोक्रा पल्टनको साथीहरूले मेरो जय गोरख, धेरै धेरै सम्झना हो, बाँचिरह भेटिरह, यही हो मेरो शुभकामना सबैजनालाई।
धेरै धेरै सम्झना होइन? ल ल ल, उहाँ र उहाँको मिसेस हुनुहुँदो रहेछ।
हजुर लु, म चाहिँ भरै पर्नुहुन्छ नि तपाईँलाई, भरै हुनुपर्छ।
अनि ए मैले त ढोकेको छुइनँ है।
हजुर हुन्छ, भाग्यमानी
ल तपाईँलाई पनि ढोकिदिइहालौँ नि त।
ल ल लास्टमा त भरे।
अनि मेरो नि माइत दिलकै पर्यो नि त, तपाईँको पनि घर अब बाजेहरू बस्नु भएको घर।
ए
मुख धुनु पर्दैन
बस्नुहोस् न दाजु, यता लु, यता उता बस्नुहोस् न।
खोइ, पल्लोतिर देऊ न, कान्छाको छेउमा यता बस्यो, अरू
होइन उहाँने
यहाँ बस्नु न, यहाँ बस्नु।
ने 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 ने
यहाँ होइन, यहाँ अरू बस्छ।
अब भने हामी खाना खान आँटेको छौँ है।
अरू यहाँ बस्छ।
तिमी यता आएको भए हुन्छ त, त्यहाँ जान्छ कहाँबाट?
किन?
पर भाइलाई दाल र तरकारी दिएछ। सो तपाईँहरूको उदेखि पस्यो है।
ल पसकान्ति यहाँ कान्छाको म जुठा लगाइदिन्छु ल फेरि।
मान्छे मान्छे त अगाडि नै लाई गर्नु नि साला भेना के भयो त?
यता सार्छु न।
होइन म सक्दिनँ नि यहाँ।
सक्नु नि।
सक्दिनँ नि काकी।
ए खाइदेऊ न हौ, खाइदेऊ।
खाइदेऊ।
म सक्दिनँ नि त धेरै।
एउटा प्लेट निकालिदिनु न त। ए बिचरा
दिनभर बस्दै खाऊ यहाँ तिमी।
बरु दिनभर खाँदै बस्नु।
मलाई त थोरै ल्याउने।
हामी बस्छौँ न।
धेरै धेरै होइन, थोरै।
भिडियोमा पठाउनुहुन्छ भने म हरेकको भिडियो।
ए बुढीले दिएन भनेर नि फुपूले। ल
मलाई यतिकै सजिलो हुन्छ नि त।
तिम्रो बुढीले दिएन नि त बस्नु त्यहाँ नि, त्यहाँ राख न फुपूले त्यस्तो उ गर्नुपर्छ। ल तिम्रो टेबल हो दुईटातिर। ल
धन्यवाद हजुरलाई धेरै धेरै।
बिचरा जेठा चुट्टुम भने मोना टुक भोलङमा माङ टुक्ने
हिजो नै हाम्रो नातिसँग त हाम्रो भेट भएर बोलचाल भयो।
खाना रिसा मोना टुक्काङि रिसा मोना टुक्ने भने रिसा हामी
काउसा लौमा सबै होइन।
जम्मा जौसा लौमा ngasiwam tetma yang mana
लु यस्तै छ है भदैहरू।
होइन यो त एकदम राम्रो।
गाउँघरको हाम्रो
मान्छे
चलन त यस्तो छोडेको पो
यति रमाइलो लागिरहेछ फुपू है।
है भदै अब रमाइलो भन्नु कि यस्तोमै बसिरहेछौँ हामी त, यस्तो पहिलेको चलन छोडेको छौँ न हामी त यी गाउँमा बसेर भदै।
भयो, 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 काकी। होइन ठिक छ फुपू, धेरै आनन्द, हामीलाई त धेरै आनन्दै फिल गरेको छु। स्पेसली हाम्रो यता बोसो अलिक धेरै भएको मान्छे फुपू, अनि चिसोमा आउँदा चाहिँ यति खुसी भइरहेको छ, उफ्राइको उफ्राइ छ। गोठाला पनि गएछ हिजो होइन।
छ हालिदिनुहोस्।
पुर्ख्यौली तल किन
गाउँघरको जिन्दगी भने गाउँघरको नि
अब पुर्खौली चलन छोडेको छौँ न हाम्रो त।
होइन, एकदम यस्तो कुरा चाहिँ छोड्नु हुँदैन क्या, सबैले छोडेर मधेस गयौँ भन्ने फेरि होइन, यहाँ चाहिँ कसले हो भनेर हो।
रीतिरिवाज यस्तै छ अब, गुन्द्रीमा बसेर खाने, पिरामा बस्ने।
होइन ठिक छ नि, यस्तै त झन् दामी नि। यहाँ नि कति राम्रो देखिरहेको छ होइन काका?
हजुर एकदम राम्रो र नराम्रो चाहिँ तपाईँको कला हो। हामी राम्रो तरिकाले बसिरहेका छौँ, राम्रो खाइरहेका छौँ, राम्रो बसिरहेका छौँ, राम्रै भेटघाट भएको छ।
पुर्खाले सिकाइदिएको होइन।
राम्रो कला निकाल्नु चाहिँ तपाईँको आत्माले कस्तो निकाल्नुहुन्छ, हामी त एकदम इज्जतदार हो।
भयो भयो, मैले खाएको छैन, भयो काकी भयो, मलाई पुग्छ यति भयो। मजाले लोटामा पानी है।
किनिहाल्नुहुन्छ।
फिलिङ गुड है, धेरै इन्जोय भइरहेछ, मजा आइरहेछ।
लछिनाजना त धेर पो हुनुहुन्छ त होङ्गेतिरको त रुङमाङहरू।
भात त खानु पो पर्छ।
अहिले चिन्नुहुन्छ होला नि सबै जस्तो।
लच्छी मार्कामा
तपाईँ म चारजना गयो भने
त्यो बिचमा हिंसा मात्रै भयो।
तपाईँ र मै
बिस्तारै खाऊ है दुईजना चाहिँ, मुटुको साथी आएको छ अर्को।
होइन खाँदैछौँ कि यहाँको स्वाद।
हाम्रो पुसै फुपू धन्यवाद है, तपाईँहरूले यति राम्रो हामीलाई मजाले दिनुभयो, खुसी लाग्यो।
तपाईँहरू आइदिनु भयो र होइन, भलै तपाईँहरू आइदिनु भएर मलाई एकदम राम्रो लाग्यो।
दुःख दिउँ है फुपू। ल है। धन्यवाद फुपू।
माइती बाउ आए जस्तै मेरो बाउ माइती नै हुनुहुन्छ रहेछ होइन, एकदम खुसी लाग्यो भदै मलाई त एकदम खुसी।
ल, हस्। हस् फुपू, हस्।
अरू फेरि सधैँ सधैँ यसरी आइदिनु भयो भने झन् साह्रो मलाई
होइन। आउला नै भोलि पर्सि, अब बिस्तारै, अब चिनियो होइन, अब आइन्छ नि त।
अब बुहारीसँग आउनुपर्छ।
हस् हस्, पछि पछि ल्याउनु नि।
स्कुलको
घुम्नु जाने म पनि बुहारीसँग डाँडातिर।
ल हुन्छ हुन्छ, पछि लिएर आउँछु नि। ल धेरै रमाइलो गरियो है। अब यहाँदेखि हाम्रो पल्टनको पुसै यहाँहरू पनि चिनियो है फेरि। 40-50 वर्ष पुरानो घर पुग्दा चाहिँ छुट्टै आनन्द आयो, किनभने त्यहाँनिर पनि अझै नै संस्कार संस्कृतिहरू यति राम्रो रहेछ है। त्यहाँभित्र भएको झन् अर्ग्यानिक चिजहरू रहन सहन, त्यहाँभित्रको झन् सामानहरू टक टक ल्याउट गरेको हेर्दाखेरि कस्तो आनन्द। यति पुरानो घर, यति पुरानो वासस्थानमा पुग्न पाउँदाखेरि मनै छुट्टै आनन्द, सपनामा पनि नसोचेको कुरा पनि भयो।
र रमाइलो लाग्यो है। यो भिडियोलाई चाहिँ यहाँ अन्त्य गर्छौँ। ओके साथीहरू, thank you for watching us, thank you for joining us है। See you on next vlog है त।